नमस्ते सबैजनामा। ए डिभिजन अनलाइन लुडो लिग्सद्वारा आयोजित कार्यक्रम झापाको शिव सतासी झिलझिलेमा सम्मान तथा पुरस्कार वितरण भव्य, सभ्य र उल्लासमय वातावरणमा सुसम्पन्न भएको थियो भने यसलाई प्रायोजन बडीगार्ड क्लब्सले गरेको थियो भने यसलाई राजा भिएस रानीले प्रमोट गरेका थिए। सो कार्यक्रम सञ्चालन तथा उद्घोषण खुसी राजवंशीले गरेका थिए। साथै कार्यक्रममा विजेता बनेका टिममा रञ्जिता महर, युर्क विजय, उपविजेतामा गोमादेवी घिमिरे र गणेश कुमार दङ्गाल, त्यसैगरी उत्कृष्ट टिममा भूमिका महरा रहनुभएको छ। र यसैगरी सो कार्यक्रममा उपस्थित मध्येका केहीले आफ्नो मन्तव्य पनि राखेका थिए। आउनुहोस् अब भने यस कार्यक्रमका केही झलकहरू राख्न गइरहेको छु। लागौँ आजको कार्यक्रमतर्फ।
हामीले सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै खेल, समय र उहाँहरूको गेम खेल्ने तरिका, बोल्ने भाषा, बानी व्यवहार सम्पूर्ण कुराहरूलाई हामीले सरसल्लाह गर्दै हामीले टिम कमल र भूमिका महरालाई बेस्ट टिम हामीले घोषणा गरेका छौँ र टिम कमल र भूमिका प्रतिनिधित्व गर्दै आउनुहुने पाहुना कृपया अगाडि आइदिनु होला।
घरमा बस्नुपर्ने अवस्था अनि त्यो समयको जुन माहौल बाहिर निस्किन हिँडडुल गर्न पनि धेरै गाह्रो समय थियो। एउटा रुमभित्र, एउटा घरभित्र बसिरहनु पर्दाखेरि एउटा गाह्रो स्थिति, अप्ठ्यारो स्थिति हुँदाखेरि हामीले यसै अनलाइन दुनियाँको मेसेन्जर फेसबुकद्वारा रमाउने क्रममा लुडो ग्रुपमा जोइन भएर धेरै कुरा हासिल गरेका छौँ, धेरै कुरा सिकेका छौँ। त्यसमा साना साना कुराहरू एउटा परिवार जस्तो त्यसमा रमाउने, आफ्ना दुःख सुखका कुराहरू सेयर गर्ने धेरै हौसला पाइएको छ। यसमा धेरै कुराहरू ज्ञान लिन सफल भएका छौँ। हामीले धेरैवटा ग्रुपमा जोइन भइएको थियो, धेरैवटा ग्रुपबाट हामीले खेल पनि खेलेका छौँ। धेरै माथि फाइनल, क्वार्टर फाइनल, सेमी फाइनलसम्म पुगेर पनि हामी उपविजेता पनि विजेता हुन नसके पनि खेलमा सहभागी भएर रमाइलो गर्ने क्रम त छँदै थियो। त्यसमा पनि धेरैवटा ग्रुपमा जोइन भएर पनि हामीले ए डिभिजन लुडो अनलाइनको सिस्टम यो खालको प्रतियोगिता चाहिँ हामीले पहिलोचोटि चाहिँ हामीले खेल खेलेका थियौँ। यसमा यो छुट्टै नियम, यसको छुट्टै प्रकार थियो। यसमा खेल अरू खेल अरू ग्रुपमा भन्दा फरक ढङ्गले खेलाइएको थियो।
र साथमा पाउँदै हुनुहुन्छ नेपालका राष्ट्रिय झन्डा पनि पाउँदै हुनुहुन्छ। र साथमा सुन्दर ट्रफी पनि पाउँदै हुनुहुन्छ उहाँहरूले। र हाम्रो अब दोस्रो पुरस्कार पनि हामी हस्तान्तरण गर्न गइरहेका छौँ। दोस्रो पुरस्कार वितरण गर्नको लागि म पूर्णिमा लिम्बू मिसलाई अनुरोध गर्दछु। र दोस्रो पुरस्कार लिनका लागि यहाँ आउनुभएको छ खेलाडी गोमा घिमिरे र गोमा घिमिरेलाई यहाँ सम्मान पत्र गोमा घिमिरे र हामी दुईटा खेलाडी हुनुहुन्छ उपविजेता भएका गोमा देवी घिमिरे र गणेश कुमार दङ्गाल दुवैजनाको सम्मान पत्र लिइदिन पनि म अनुरोध गर्दछु उहाँलाई। र साथमा उहाँहरूले पाउँदै हुनुहुन्छ प्रथम मेडल। साथमा उहाँहरूले पाउँदै हुनुहुन्छ लुडोका टी-सर्टहरू। उहाँहरूले दुईटा टी-सर्ट पाउँदै हुनुहुन्छ। र त्यसै गरी उहाँहरूले पाउँदै हुनुहुन्छ लुडो बोर्ड।
साथमा उहाँहरूले पाउँदै हुनुहुन्छ नेपालका राष्ट्रिय झण्डा।
हेलो। अँ।
हुन त हामी विभिन्न ग्रुपहरूमा छौँ र हामी लुडो पनि खेल्छौँ रमाइलोको लागि, एउटा मनोरञ्जनको लागि।
त्यही त होइन, बाजाको त्यही बिहान हामी ननिस्किने
तर हामी यो ग्रुपमा उहाँले मलाई ल्याउनु भयो, लगभग 2 वर्ष हुन्छ।
कतिमा
एकदम खुसी लागेको छ, किनभने हामी एउटा गेम भनेको रमाइलोको लागि खेल्छौँ, जित्नको लागि मात्र होइन भन्ने चाहिँ यो ग्रुपमा आएर चाहिँ मैले सिकेँ है। अनि जस्तै अब कतिपयको त समस्या हुन्छ, त्यही समस्यालाई मध्यनजर पारेर चाहिँ उहाँले एउटा एउटा छुट्टै प्रकारको गेम सञ्चालन गर्नुभयो। त्यसको लागि धेरै धेरै खुसी र हामी सम्पूर्ण आयोजक टिमबाट एकदम खुसी नै भनौँ, त्योभन्दा व्यक्त गर्नै सक्दैनौँ है। र एउटा उहाँलाई हामी एउटा सम्मान स्वरूप केही दिन चिनो, मायाको चिनो दिन गइरहेको छौँ। के होला त्यो? सानो चिन्ह। हस् त, धन्यवाद सम्पूर्ण माननीयज्यूहरूलाई। आजको यो कार्यक्रम यहीँ समाप्त भन्न चाहन्छु। हस् त, नमस्ते।
कार्यकर्ताहरू, आयोजकहरू, लुडो प्रेमीहरू, मित्रहरू, उहाँहरूलाई यति भन्न चाहन्छु कि उहाँहरूले जुन यो गर्नुभएको कार्यक्रमहरू सुचारू रूपले गर्दै जानुहोस्, सफलता हासिल गर्दै जानुहोस्। र मलाई यहाँ यस कार्यक्रममा खुसी राजवंशी उहाँले नै मलाई यहाँ पाहुनाको रूपमा उपस्थित गराउनु भएकोमा धेरै धेरै धन्यवाद, हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रमलाई यस प्रतियोगितालाई स्पोन्सर गरेर साथ दिनुभएका खम्बा सिंह खपाङ्गी, वीरेन्द्र राजवंशी, श्याम खत्री र नानु गुडिया विशलाई हाम्रो यस कार्यक्रमलाई स्पोन्सर गर्नुभएको थियो बडीघाट अनलाइन लुडो क्लब, त्यसै गरी पावर गर्नुभएको थियो साधना सिजन 5 भन्ने प्रमोट गर्नुभएको थियो राजा भर्सेस रानी क्लबले र यस प्रतियोगितालाई एडमिनका रूपमा सहयोग गर्नुभएको थियो प्रशान्त माझी, जीवन अधिकारी, खम्बा सिंह खपाङ्गी, श्याम खत्री, वीरेन्द्र राजवंशी, त्यसै गरी गीता सम्पान राई, प्रस्तुति राईनी, साधना लिम्बू, स्मृति थापा लगायत सम्पूर्ण खेलाडीहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि आगामी कार्यक्रमहरूमा यहाँहरूको यसरी नै सहभागिता साथ सपोर्टको अपेक्षा गर्दै आजको यस औपचारिक कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछौँ।